यो चाहिँ लानुराम चोर भन्ने यसले चाहिँ हामीलाई ठगेको। ल, हाम्रो देशको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले हेर्नु होला, यो ठग हो। माओवादीको पूर्व कमान्डर माओवादीले कारवाही गरेर निकालेको, त्यो हामीलाई थाहा भएन, हामी ठगिसक्यौँ। तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही पनि नठगिनु होला है, मेरो तर्फबाट सन्देश।
4.5 लाख रुपियाँ झ्वाम भयो तपाईँको।
जाम भयो। मैले त अब बचेको त्यही 2 कट्ठा जग्गा थियो, त्यही 2 कट्ठा जग्गा राखेर पैसा निकालेर दिएको उसलाई।
2 कट्ठा जग्गा राखेर।
हजुर।
अब उसले चाहिँ डाइरेक्ट डिमान्डको भिसाहरू चाहिँ मैले काम गरिरहेको छु र योभन्दा अगाडि मैले मान्छे उडाएको पनि छु भन्ने यस्ता विभिन्न कुराहरू र फ्रड डकुमेन्टहरू हामीलाई देखाएर चाहिँ हामीलाई नभएको कुरा पनि हो बनायो।
हाम्रो त भिसा आयो, टिकट आयो, हामीलाई उहाँले भन्नुभयो कि अब के अरे किनमेल गर्नुहोस् है सर, नेपाली लोकल भाषामा ठेट भाषामा किनमेल गर्नु भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 1.5 लाख रुपियाँको त मैले सोपिङै गरेको छ। माइनसमा लगाउने ज्याकेट छ, माइनसमा लगाउने जुत्ता छ, माइनसमा लगाउने प्यान्ट छ, माइनस 20 डिग्रीमा लगाउने त्यो कपडा मैले के गर्ने? नमस्कार, मेरो नाम खेमबहादुर थापा मगर, म ठोरीमा चाहिँ बस्छु, त्यहाँ मेरो सानोतिनो व्यापार छ।
लानुरामले कसरी ठग्यो तपाईँलाई अलिकति बताइदिनु न।
मलाई लानुरामले चाहिँ मेरो साथीको चाहिँ छोरीको चाहिँ मार्फत उहाँले भर्नुभयो कागज कि त्यो देशमा चाहिँ यस्तो छ, 8 लाख रुपियाँ स्यालेरी छ भनेर चाहिँ उहाँले भर्नुभयो। उहाँले पनि पैसा हाल्नुभयो, मैले पनि हाल्दै गएँ है। अब त्यो ठग रहेछ, त्यो त हामीलाई थाहा भएन, साथीको विश्वासमा मैले हाल्दै गएँ। अब साथी पनि ठगिनु भयो, म पनि ठगेँ होइन। अब त्यो ठगलाई मैले मेरो घरमा 1.5 महिना पालेँ। त्यसले अन्डा, लोकल माछा, ठुलो माछा, सलाद 1 किलो लानु बेलुका डेली बेलुका टुबो गोल्ड बियर चाहिने त्यसलाई।
लानुरामले
अनि त्यसलाई मैले 1.5 महिना मेरो घरमा मैले त्यसलाई पालेँ, मेरो बाउलाई भन्दा पनि बेसी गरेर मैले त्यसलाई पालेँ। त्यसपछि म सँगसँगै सुभद्रा माईको मन्दिर इन्डियामा त्यहाँ पनि दर्शन गराएँ। त्यो एउटा हिन्दूको छोराले भगवान्को के अरे माताको दर्शन गरेर मेरो पैसा लुट्छु भनेर त्यसले त्यहाँ गएर त्यो खाएको त होला नि कसम। 15 लाख म ठगेछु, म ठगेँ। त्यो सरकारको तर्फबाट म के भन्न चाहन्छु भने त्यो पैसा हाम्रो कसरी हो, हामीले पाउनु पर्यो। अनि त्यसपछि अर्को कुरा म के भन्न चाहन्छु भने यो लानुराम चौधरीले नेपालभरिको कुनै पनि नेपालभरिको सिधा सादा जनताबाट चाहिँ अब नठगिउन् भनेर चाहिँ हामी लागि परेको एक वर्षदेखि यो वैदेशिकमा हामी एक वर्षदेखि लागि परेका छौँ। आउनेवाला कोही पनि नयाँ मान्छेहरू यस्तो तरिकाले नठगिनु, कुनै पनि कामहरू वैदेशिक उसबाट मेन पावरबाट ओरिजिनल तरिकाले काम गराउनुहोस्, हामी जस्तो नठगिनु भनेर म चाहिँ त्यो कुराहरू भन्न चाहन्छु। बुद्धि बहादुर गुरुङ सर उहाँले चिन्नु भएको रहेछ, उहाँ र बुद्धिबहादुर सर र म चाहिँ साथी हो।
ए।
त्यो अनि उहाँले आफ्नो छोरीको लागि भर्न आउनुभयो फारम, 8 लाख रुपियाँ स्यालेरी छ। मलाई पनि लोभ त लाग्यो, मान्छेको जात लोभ लाग्छ।
महिनाको 8 लाख हुन्छ भन्यो।
महिना हजुर।
उहाँको डिमान्ड लेटर पनि हामीसँग छ।
ओहो,
अब त्यो त्यस्तो देखेपछि लोभ लाग्यो मलाई पनि।
मिनिमम एउटा कार वास गर्ने व्यक्तिको पनि स्यालेरी तपाईँ सिट हेर्नुहुन्छ भने उसले दिएको अनुसारले 7 देखि 7.5 लाख चाहिँ तपाईँको एउटा कार वासरको छ, अब होटल टेक्निसियन छ, कुकको छ, विभिन्न छ भनेर उसले देखाएको यो स्यालेरी सिट हेर्नुहोस्।
8 लाख छ।
तपाईँलाई चाहिँ केमा पठाउँछु भनेको थियो विदेश चाहिँ, के काममा?
मलाई चाहिँ लानुले भनेको थियो कि सेक्युरिटी गार्डको हजुर चाहिँ हेड चिफ हुनुहुन्छ। पछि उहाँले भन्नुभयो कि गोर्खाको चाहिँ एउटा चाहिँ इन्डियन आर्मी भुपू हुनुहुन्छ, उहाँ चाहिँ चिफ हुनुहुन्छ, उहाँको मुनि तपाईँले काम गर्नुहुन्छ गर्नुहुन्न? मलाई त काम गर्न जाने हो, चिफमा राख कि तल राख, सेक्युरिटी गार्ड राख के गरेर 8 लाख रुपियाँसँग मतलब थियो हामीलाई त। 8 लाख त के हातमा 8 रुपियाँ पनि छैन अहिले।
त्यो पैसा फस्यो भन्ने चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
पैसा फस्यो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यो लानुराम चोर ठगले चाहिँ के भन्यो, के गर्यो भने त्यो जेजिया चाहिँ एउटा ग्रुप बनाइदियो। त्यो ग्रुप भएपछि हामी नेपालभरिको त्यो हामी जतिजनाको ग्रुप थियो हामी सबै हामी आपसमा च्याटिङमा आयौँ। त्यसपछि हामीलाई थाहा भयो कि हामी चाहिँ ठगिसकेको रहेछौँ भनेर। अनि त्यसपछि अनि हाम्रो जति पनि हामीले चाहिँ त्यो पैसा हामी ठगेका छौँ, हाम्रो पासपोर्ट पनि त्यही लानु चोरसँगै छ, ठगसँग। त्यो पासपोर्ट कसरी हामीले पाउने हो त्यो
अहिलेसम्म पनि पासपोर्ट उसिँदैछ।
उहीसँगै छ। म सरकारको मार्फत नेपाल सरकारलाई पनि म यो भन्नु के सन्देश दिन चाहन्छु कि यस्तो लानुराम जस्तो मान्छेलाई चाहिँ फाँसी होस्, नत्र भने आजीवन जेल होस्। अनि त्यो पासपोर्ट कसरी हामीले ल्याउने हो त्यो तरिका चाहिँ हामीलाई चाहिँ सरकारले चाहिँ मार्गदर्शन गरिदिनुपर्छ। म मेरो तर्फबाट सन्देश दिन चाहन्छु।
सरकारले हरेक सूचना आउँछ होइन, एउटा ठ्याक्कै सङ्गठित हिसाबले मात्रै विदेश जानुहोस् भन्ने त आउँछ नि त समाचारहरू, त्यो सबै आउँछ नि त त्यो बेला।
त्यसमा शङ्का त लागेको थियो। अब शङ्का लागेर के गर्ने हो, सबै साथीले पैसा हालेको छ, हालेको छ, मलाई पनि हाल्नु, अब सबैले हालेको छ, मैले कसरी रोक्ने? अब हाल्दै गयो, साथीहरूले हाल्दै गयो, मैले पनि हाल्दै गएँ,
15 लाख रुपियाँ झ्वाम।
जम भयो सर।
ठ्याक्कै कहिले दिनुभएको थियो यो रकम चाहिँ उनलाई?
यो रकम भइसक्यो नि सर 2.5 वर्षको। त्यसमा चाहिँ उसले एकैचोटि लिएको होइन, 1,35,000 एकचोटि लिएर त्यसको 9 महिनासम्म उहाँले चाहिँ ग्याप राख्नुभयो, बातै गर्नु भएन। 9 महिनापछि राति सिधै 11 बजीतिर मेसेज आउँछ, फेरि तपाईँहरूको कागज ओके भइसकेको छ, त्यो चाहिँ हस्पिटलमा भएन, तपाईँहरू चाहिँ अब होटलमा, त्यस्तो तरिकाले उहाँले चाहिँ लैजानु भयो, चेन्ज गरिदिनु भयो ठाउँै।
सब फेक डकुमेन्टै पठाउने है तपाईँहरूलाई?
Total fake.
Document चाहिँ दिने?
डकुमेन्ट दियो हो, हाम्रो त भिसा आयो, टिकट आयो, हामीलाई उहाँले भन्नुभयो कि अब के अरे किनमेल गर्नुहोस् है सर, नेपाली लोकल भाषामा ठेट भाषामा किनमेल गर्नु भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 1.5 लाख रुपियाँको त मैले सोपिङै गरेको छ। माइनसमा लगाउने ज्याकेट छ, माइनसमा लगाउने जुत्ता छ, माइनसमा लगाउने प्यान्ट छ, माइनस 20 डिग्रीमा लगाउने त्यो कपडा मैले के गर्ने? मेरो तर्फबाट त लानु जस्तो ठगबाट जोगिनु होला। अब त्यसको लागि त्यो ठगलाई पनि कुन तरिकाले कारवाही गर्ने हो नेपाल सरकारले गरिदिनु पर्यो।
ल, अब फ्लाइट हुँदैछ भनेर किनमेल पनि सबै गरायो,
सबै भयो सर,
तपाईँ मात्रै हो कि अरूलाई पनि त्यस्तो गरायो?
सबैले मसँग भएको जुन त्यो 15 लाख जतिको चाहिँ पेमेन्ट गर्ने जतिले लगभग सबैले उनीहरूले चाहिँ किनमेल गरेको।
कति गते उडाउँछु भनेर डेट पनि दिएको थियो कि के थियो त्यो?
डेट पनि थियो, टिकट पनि थियो, टिकट पनि छ, डेट पनि छ त्यसमा। म अहिले हजुरलाई चाहनु, म अलि एकछिनपछि म हजुरलाई उ गरिदिन्छु यसपछि होइन, म मेरो मोबाइलमा छ। यो चाहिँ लानुराम चोर भन्ने यसले चाहिँ हामीलाई ठगेको। ल, हाम्रो देशको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले हेर्नु होला, यो ठग हो। माओवादीको पूर्व कमान्डर माओवादीले कारवाही गरेर निकालेको, त्यो हामीलाई थाहा भएन, हामी ठगिसक्यौँ। तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही पनि नठगिनु होला है, मेरो तर्फबाट सन्देश। त्यो पनि लानुलाई दिनु पऱ्यो, लानुले मलाई पैसा दिनु पऱ्यो, त्यो कसले गर्ने? अब हामीसँग त गल्ती भयो, हामीसँग ठग, हामी ठगिसक्यौँ। त्यो ठगहरूलाई रोक्नको लागि नेपाल सरकारले कुन हिसाबले
लानुराम चौधरीबाट पीडित अर्का व्यक्ति पनि हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ, तपाईँको शुभ नाम भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ विनोद श्रेष्ठ हो। म ठोरी पर्सा जिल्लाबाट हो।
हजुर, लानुराम चौधरीबाट ठगिनु भयो तपाईँ, कसरी ठगिनु भयो सर, अलिकति बताइदिनु न, यो अहिले धेरै चर्चाको विषय पनि छ होइन।
हजुर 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 हजुर। अब यो ठगिने कारण चाहिँ वास्तवमा मान्छेले मान्छेलाई धेरै विश्वास गरेको कारणले हो। अब हामी लानुराम चौधरी भनेको एकदम मान्ने गर्ने जस्तै एकदमै मानिसले भनेर चाहिँ अब उसले चाहिँ डाइरेक्ट डिमान्डको भिसाहरू चाहिँ मैले काम गरिरहेको छु र योभन्दा अगाडि मैले मान्छे उडाएको पनि छु भन्ने यस्ता विभिन्न कुराहरू र फ्रड डकुमेन्टहरू हामीलाई देखाएर चाहिँ हामीलाई नभएको कुरा पनि हो बनायो।
तपाईँ कति ठ्याक्कै कति फस्नुभयो, कहाँ पठाउँछु भन्नुभएको थियो उहाँले तपाईँलाई?
अहिले प्रोसेस गरेको चाहिँ क्यानाडाको लागि थियौँ। हामीभन्दा अगाडिको मान्छेको काम भइसक्यो, उनीहरूको चाहिँ भिसा पनि आइसक्यो भने हामीलाई देखायो पनि र अब हामी जति पनि एकदम भिसा नै आएको डकुमेन्ट देखायो।
डकुमेन्टै देखायो?
अब व्यक्ति केही समयपछि उड्दैछ पहिलो लटको मान्छे, तर तपाईँहरू अब जति पनि काम गर्नुहुन्छ हजुरहरू चाहिँ सेकेन्ड लटमा चाहिँ उड्ने हो भनेर चाहिँ हामीलाई भन्यो। अब पहिलो काम गरेको मानिसको अब तपाईँलाई भिसा देखाउँछ, प्रोसेस गरेको मान्छे उड्छ भनेर भनिदिएको छ भने पक्कै पनि अब ठिक होला जस्तो पनि विश्वास लाग्यो। सो त्यस अनुसारले हामीले पनि अब प्रोसेस गर्ने क्रममा अब फर्मसम भरियो, उसले देखाएको डिमान्ड लेटरहरू अनुसार पढियो, ठिकै छ भरौँ न त राम्रै डिमान्ड रहेछ भन्ने कुरा हिसाबले हामीले फर्म भर्दाखेरि अनि उसले ग्यारेन्टी स्वरूप चाहिँ के दियो त भन्दा धेरै जसोलाई चाहिँ हामीलाई चेक दिएको छ क्या, एउटा ग्लोबल आइएमई ब्याङ्कको चेक होइन, उसकै नामको चेक चाहिँ सबैलाई दिएर एउटा ग्यारेन्टी स्वरूप चाहिँ यसरी आश्वासन दिएको रहेछ उसले चाहिँ।
त्यो चेक बाउन्स त गर्न सकिन्छ होला नि त होइन?
बाउन्स गर्ने क्रम यस्तो भएछ फेरि अब तपाईँलाई उसले चाहिँ के भन्यो त भन्दा मैले प्रोसेस गरेको केही समयपछि चाहिँ 3 महिनादेखि 6 महिनामा चाहिँ तपाईँको काम कुरो भइसक्छ, तपाईँहरूको उड्ने क्रम भनेको 1 वर्षभित्र चाहिँ तपाईँहरू चाहिँ उड्नुहुन्छ है भनेर उसले काम गरेको केही समयपछि हामीले के भयो त अब पहिलो फर्म एप्लाई गरेपछि उसले के भन्यो भने क्यानाडाको लागि चाहिँ $1000 चाहिँ तपाईँले पहिल्यै जम्मा गर्नुपर्छ, किनभने मैले त्यहाँ एलएमआई पेपरहरू बनाउनुपर्छ भन्ने कुरा हामीलाई गर्यो। अनि त्यस कारणले अब प्रोसेस गरेपछि त पक्कै पनि अब दिनुपर्छ होला नि भनेर सबैले फर्स्ट पेमेन्ट चाहिँ सबैले गर्यो, 1,35,000 सबैले गर्यो। त्यो आफ्नो हिसाबले कसैले ब्याङ्क खातामा जम्मा गर्यो, कसैले उसलाई भेटेर ह्यान्ड टु ह्यान्ड नै क्यास दियो भने प्रोसेस गर्ने क्रममा अब के भयो त उसले काम गर्दैछ भन्ने देखियो। अनि केही समयपछि 2 महिनापछि अब के भइरहेछ भन्ने कुरा हुँदै जाने क्रममा उसले केही एउटा कागज तथ्य आधारहरू हामीलाई अब उसले उसको भन्ने हो भने सर एकजनाले गरेको काम चाहिँ होइन है एउटा, फेरि यो ऊ यहाँ बसेर बाहिर काम गराइरहेको छ, त्यो कागज डकुमेन्ट बनिरहेको छ उतापट्टि होइन। अनि ऊ केही समयपछि अनि त्यो डकुमेन्ट हामीलाई 2 महिनापछि 2.5 महिनापछि ल तपाईँको एउटा डकुमेन्ट चाहिँ तयार भयो है, आधार देखाउँछ। अनि त्यो देखाएपछि के गर्छ फेरि अब अर्को पेमेन्टको लागि उसले तयारी गर्यो कि तपाईँको काम हुँदैछ भनेर अब तपाईँको यति पैसा लाग्छ भन्दै अब सबै साथीहरूलाई चाहिँ फेरि अब 1-2 लाख 2-3 लाख रुपियाँ कति चाहिने अब उसले चाहिँ फेरि मोटो रकम माग्न पुग्यो।
तर म चाहिँ अब उसको केरकार गर्ने क्रममा चाहिँ मैले अब म सायद अब भनौँ न थोरै फस्नुको कारण चाहिँ आफ्नै मिल्ने साथी चाहिँ क्यानाडा गएको थियो। सो क्रममा उहाँलाई चाहिँ डकुमेन्टहरू सबै पठाएपछि अब यो कम्पनी भने यस्तो छ, यो वास्तवमै छ छैन खोज्दा चाहिँ उहाँको थ्रु चाहिँ त्यो सबै काम चाहिँ फेक रहेको हो। तपाईँ त्यस काममा चाहिँ अगाडि नबढ्नुहोस्, जति सक्छ चाँडो भर त्यो पेमेन्ट चाहिँ रिटर्न माग्ने कोसिस गर्नुहोस् र साथीहरूलाई पनि एलर्ट गर्नुहोस् है भनेर भन्नुहुँदा म चाहिँ त्यहाँबाट चाहिँ जोगिन पुगेँ सर।
अनि सुन्नु न, तपाईँको त्यो पैसा दिइसकेपछि उसले त उडाएन, अनि नउडाएपछि चाहिँ के के बहाना गर्यो, अर्थात् पैसा फिर्ता माग्नु भयो होला, त्यसमा केही भयो होला नि त होइन?
एकदमै। अब उसलाई पहिला त हामीसँग डाइरेक्ट फोन पनि समटाइम उसँग हुन्थ्यो, उसले दिएको नम्बरमा कुरा हुन्थ्यो, अनि अरू वाट्सएपमा हाम्रो कुराकानी भइरहन्थ्यो। त्यो क्रममा हामीले पैसा माग्ने क्रममा अब म काम गर्दिनँ तपाईँ फेक हो भन्दा चाहिँ उसले चाहिँ अब त्यो ब्लकै गरिदिने के, जोसँग तपाईँलाई उसले अब काम प्रोसेस गर्दिनँ भन्यो नि उसँग बोल्न नखोज्ने अनि ब्लक गरिदिने। गर्दाखेरि अब हुन्छ मान्छेसँग एउटा चाहिँ बोलाचाली गरेर उसको अब काम गर्दैन भने त इमान्दारिता साथ हुन्छ नि त मान्छेले, तर त्यो छैन कि उसलाई चाहिँ मान्छेसँग बोल्दै नबोलिदिने। अब भन्नुहोस् मान्छे फेस टु फेस छैन, खोज्ने त कहाँ खोज्ने, त्यस्तो अवस्था आइपऱ्यो सर।
अबको प्रक्रियामा चाहिँ कसरी गइराख्नु भएको छ अलिकति बताइदिनु न।
अब अहिले चाहिँ अब सबैजना चाहिँ एकजुट भएको कारणले सबैजना ऊबाट ठगिएकाहरू चाहिँ धेरै रहेछ भन्ने कुरा हामीले सबै यसरी बिस्तारै बिस्तारै काम गर्दै जाने क्रममा हामी जुटिरहेका छौँ होइन। सो क्रममा अहिले लमसम 4 वर्ष 5 वर्ष अगाडि ठगेका व्यक्तिहरू पनि अहिले भेट भइरहेको अवस्था छ सर। हामी आजभन्दा 2 वर्ष अगाडिको काम गरेकाहरू व्यक्ति उसले चाहिँ उडाउँछु भन्दा भन्दा नि अहिले 2-2.5 वर्ष भइसक्यो उडाएको छैन होइन। त्यो जस्तै 3-4 वर्ष अगाडिका व्यक्तिहरू पनि सबैजना अहिले भेट भएर चाहिँ हामीले सबै अहिले तथ्य प्रमाणहरू जुटाएर होइन यो वास्तवमै यस्तो रहेछ भन्ने कुरा प्रमाण आधारमै अहिले चाहिँ हामी वैदेशिक रोजगारको यो मुद्दा शाखामा हामीले मुद्दा दर्ता गराएरै अब काम अगाडि बढिरहेछौँ। र कति साथीहरूले चाहिँ आफ्नो जिल्लाबाटै र काठमाडौँको साथीहरू पनि कतिजना चाहिँ यहीँ जिल्लातिरै आफ्नोबाट चाहिँ मुद्दा दर्ता गराएर काम प्रोसेस अगाडि बढाइरहनु भएको छ।
पूर्व लडाकु लानुराम चौधरीबाट पीडित व्यक्तिहरू एकपछि अर्को आइराख्नु भएको छ। अहिले मसित अर्को पीडित हुनुहुन्छ, यहाँको परिचय दिनु न।
मेरो नाम बसन्त सन्हा, म बर्दियाबाट।
बर्दियाबाट।
हजुर।
लानुरामले तपाईँलाई कति ठग्यो?
4.5 लाख सर। मेरो भाइ र मलाई गरेर 4.5 लाख रुपियाँ।
4.5। कहाँ पठाइदिन्छु भन तपाईँलाई चाहिँ लानुरामले?
पहिला त क्यानाडा पठाइदिन्छु भनेर भन्नुभयो, 1,35,000 लिइसक्नुभयो पहिला भाइ र मेरो 1,35,000। अनि पछि फेरि तिमीहरू सक्दैन भाइ तिर्न, अहिले त धेरै लागत लागिरहेछ, तिमीहरू लिथुनियाको लागि लगाऊ भन्यो। अनि लिथुनियाको फर्मसम भरेर बस्यो। अब 45 दिनसम्म पर्ख, 45 दिन नभएपछि अन्त नि अप्लाई गर्छु, भयो भने ठिकै छ, नभए भने फेरि स्लोभाकियाको लागि फर्म भर्न लगायो। स्लोभाकियाको फर्म लाउँदाखेरि अनि त्यसले भन्यो ल ठिक छ ओके भइसक्यो, तिमीहरू अब पुस पहिलो हप्तामा फ्लाइट हुन्छ, तिमीहरू रेडी भएर आऊ भन्यो।
काठमाडौँ।
हजुर, हामीलाई भेट्न नि भेट्यो त्यसले। अनि हामीले भन्यो हाम्रो भिजा टिकट छ भने देखाउनु सर, हामीलाई त्यहाँ होटेलमा लगेर न्यु रोड। अनि त्यो भन्दाखेरि हामीलाई विश्वास लागेन त्यसपछि। अनि हामीले भन्यो छैन भने हामीलाई पैसा रिटर्न गरिदिनुहोस्, यति बवाल किन गराउनुहुन्छ?
ए उड्नु भनेर बर्दियाबाट काठमाडौँ नै आउनुभयो?
हजुर। अनि त्यसपछि मलाई डाउट लाग्न थाल्यो अब यो होइन। अनि मैले भने दाजु अब नपठाएपछि हामीलाई पैसा रिटर्न गरिदिनुहोस्, तपाईँले नि बवाल पर्दैन, हामीलाई नि बवाल पर्दैन। अनि उसले भन्यो माघ 5 गते पैसा लिन आउनु भन्यो। अनि हजुर।
अस्तिको माघ 5 गते?
अनि माघ 5 गते आउँदाखेरि त ऊ स्विच अफ गरेर हराइसक्यो त्यो मान्छे। त्यसपछि कन्ट्याक्ट विहीन नै भइहाल्यो। हामीले त अब त्यही लानुको अर्को पार्टनर छ समीर चौधरी हो, त्यसैको नाममा हाल्न लागेको छ हामीलाई हजुर।
पैसा।
त्यो मान्छे अहिलेसम्म नि कन्ट्याक्ट छ
समीर चौधरी।
हजुर। त्यसले के भन्छ, लानु बयान कसरी दिन्छ, अनि बयान राम्रो दियो भने आउँदैन, नराम्रो दियो भने मात्रै आउँछु भन्छ त्यो मान्छे। अहिले कता यता कैलालीतिर गएको छ त्यो मान्छे, त्योसँग त च्याट भइरहेको छ। लानुले नदिएपछि म आफै दिन्छु भन्छ फेरि, कि त्यसले पनि खाछ पैसा लानुको पार्टनरले।
4.5 लाख रुपियाँ झ्वाम भयो तपाईँको?
झ्वाम भयो। मैले त अब बचेको त्यही 2 कट्ठा जग्गा थियो, त्यही 2 कट्ठा जग्गा राखेर पैसा निकालेर दिएको उसलाई।
2 कट्ठा जग्गा राखेर?
हजुर।
ए।
कस्तो लागिरहेछ अहिले? यति दुःख पाइराख्नु भएको छ नि तपाईँले त होइन यहाँ वैदेशिक।
कस्तो सर, अब रुनु न हाँस्नु भएको छ सर। अब त्यही पैसाको लागि अहिले रुम भाडा तिर्नु नै पैसा पुगिरहेको छैन सर। मेरो त 2 महिना भइसक्यो रुम भाडा तिर्न सकेको छैन, खानु पर्यो, महिनाको त्यही 20,000 कमाइ हुन्छ लेबर गरेर, त्यो पनि आफूले एक जोर कपडा किन्न पाएन सर। त्यस्तो हालत बनाएको छ अहिले।
लानुरामलाई पैसा दिएको त्यो रेकर्डहरू, रिसिप्टहरू अर्थात् केही त्यो
रिसिभहरू समीरको नाममा छ सर, हाम्रो लानुको नाममा छैन कि समीर मार्फत हामीलाई गराएको त्यसले।
समीर मार्फत?
हजुर, मेन एजेन्ट त त्यही लानु हो, अनि त्यसको पार्टनर चाहिँ समीर, समीरलाई सबै काम दिएको थियो, त्यही समीरकै नाममा सबै पैसा गएको छ।
ए, उडाउँछु चाहिँ भन्न छोडेन भनेपछि?
छोडेन सर त्यसले, फ्लाइट छ भनेरै बोलाएको मलाई घरबाट।
त्यो जस्तो बर्दियातिरबाट चाहिँ तपाईँ र तपाईँको भाइ मात्रै हो कि अरू पनि छन् त्यहाँ?
खै अरू पनि होलान् सायद, मलाई त्यो थाहा भएन सर। अब दुईजना थियौँ हामी दाइ भाइ,
ए, दाइ भाइकै 4.5 लाख कि तपाईँको मात्रै 4.5 लाख?
दाइ भाइको 4.5 लाख रुपियाँ।
4.5 लाख रुपियाँ।
हजुर, डाउट भएपछि हामीले दिनै छोड्यौँ पछि सर, मागिरहेको थियो पैसा, पछि मलाई डाउट लाएर अनि मैले दिएन।
के कामका लागि तपाईँलाई त्यो के अरे स्लोभाक कुन लुथेनिया होइन कि कहाँ पो?
त्यो क्यानाडा त पहिला होटेलमा भनेर, स्लोभाकिया फर्मको लागि सर।
होइन, लुथेनिया होइन, त्यो स्लोभाकियामा फर्म, कृषि फर्मको लागि।
हजुर हजुर,
ए, त्यहाँ पठाउँछु भन्थ्यो।
त्यहाँ पठाउँछु भनेर, त्यहाँ त्यही 3.5 लाख जति हुन्छ भनेर भनेको थियो हामीलाई।
तलब कति हुन्छ भन्थ्यो त्यहाँ? ए, अनि के डिमान्ड सिमान्डहरू पनि नक्कली डिमान्डहरू देखाउने गरेको थियो?
त्यस्तो केही देखाउनु भएन, आएको छ म देखाउँदैन, जुन दिन फ्लाइट हुन्छ त्यही दिन सबै दिन्छु, तिमीहरू भाग्न नि सक्छ भन्यो लानुले। भोलि तिमीहरू गएनौ भने मलाई नि प्रब्लम आउँछ, माथिबाट मलाई नि प्रेसर दिन्छ, त्यस्तो कुरा गर्यो। हामीलाई केही देखाएन त्यस्तो, आएको त छ भन्यो त्यसले।